नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम गोल्डन आई विशेष लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ, सन्दर्भहरूलाई जोड्छौँ। सन्दर्भको कुरा गर्ने हो भनेदेखि यति बेला सबैजसो राजनीतिक दलहरू आफ्नो आन्तरिक शक्ति मजबुत बनाउन लागि परेका छन्, किनकि राष्ट्रिय सभाको निर्वाचनको मिति घोषणा भएर दल दर्ता गर्ने काम समेत सकिएको छ। स्थानीय तहको निर्वाचनको मिति वैशाखको महिनामा दुई पटक अथवा दुईवटा तिथि तोकिने काम भएको छ। सरकारले त्यसलाई औपचारिक दिन दिन बाँकी छ। निर्वाचन आयोगले प्रस्ताव गरिसकेको छ। नेपाली कांग्रेस जसले यति बेला सरकारको नेतृत्व गरिरहेको छ, उसले आफ्नो 14औं महाधिवेशन सम्पन्न गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, त्यसै गरी सत्तारूढ दल माओवादी केन्द्रले पनि अधिवेशनको आज शुभारम्भ गरेको छ। माओवादी केन्द्रसँगै नेकपा माले, राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत यति बेला अधिवेशन सकिसकेको अवस्था रहेको छ र एक किसिमले आफ्नो आन्तरिक शक्तिलाई मजबुत बनाउने काम गरिरहेका पाइएको छ। आज हामी सरकारको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेसबाट कास्की जिल्ला सभापतिमा हालै निर्वाचित हुनुभएका नेपाली कांग्रेस कास्कीका सभापति किशोर दत्त बरालसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद गोविन्दजी।
अब गण्डकी प्रदेशको राजधानी पोखरा रहेको जिल्ला कास्की भए हिसाबले यो जिल्लाको महत्त्व अलि बढी छ।
हजुर, एकदम।
त्यो जिल्लाको कास्की कङ्ग्रेसको सभापति बन्नुभएको छ।
हजुर,
एक किसिमले तपाईँ पक्षीय टिम अलि कमजोर छ भनिएको जिल्लामा विजयी हुनुभयो, त्यसपछि केन्द्रीय महाधिवेशन सम्पन्न भयो, प्रदेशको महाधिवेशन सम्पन्न भयो। यो बिचको पिरियडलाई कसरी लिनुभएको छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद गोविन्दजी। पहिला कुरा त तपाईँ पक्षीय भन्ने जुन हजुरको भनाइरह्यो, त्यो हजुरले त्यसलाई केलाई सङ्केत गर्न खोज्नुभएको भन्ने कुरा पनि छ एउटा कुरा, त्यसले मेरो प्यानल गर्ने भन्ने।
निर्वाचनमा प्यानल बनाएर जानुभएको थियो, त्यही कुरा हो।
तर मूलत म नेपाली काङ्ग्रेसको अधिवेशनमा जिल्लादेखि केन्द्रसम्म नै प्यानल हुन हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो र स्वाभाविक रूपमा म जहाँ थिएँ मैले त्यहीँ नै बढी भने। मैले केन्द्रमा मेरो धेरै भूमिका रहने कुरा पनि थिएन। प्रदेशमा म जुन ठाउँमा निर्वाचन लड्दै थिएँ त्यसमा प्यानल बनाउन हुन्न भन्ने म अन्तिम बेलासम्म पनि प्यानल नबनाइकनै अगाडि बढिरहेको एउटा स्वतन्त्र उम्मेदवारको रूपमा प्यानल बिना पनि निर्वाचन जित्न सकिन्छ, गलत प्रवृत्ति जो निर्वाचनमा हाबी हुने गर्छन् त्यो बाहेक पनि निर्वाचन जित्न सकिन्छ, पैसाको, बलको, गुटको, होइन, अब विभिन्न यस्तै किसिमका निर्वाचनमा प्रयोग हुने जे जस्ता चिजहरू छन् त्योभन्दा पनि एउटा स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा साथीभाइहरूको मन जितेर कार्यक्रमका आधारमा, एजेन्डाका आधारमा निर्वाचन लडेर पनि जितिन्छ भन्ने सन्देश दिनुपर्छ समाजलाई भन्ने मेरो मान्यता हो वास्तवमै भन्दाखेरि। र म त्यसैमा पनि अडिग रहेँ र त्यसका लागि म एजेन्डासहित नेपाली काङ्ग्रेसका सबै नेताहरूसँग पुगेँ। निर्वाचन लड्ने एउटा उम्मेदवारले स्वाभाविक रूपमा सबैको सहयोग खोज्ने कुरा भयो, किनभने मत चाहिएको छ, मेरो कसैको मत त तपाईँको मत मलाई चाहिँदैन, तपाईँको चाहिन्छ भन्ने कुरा पनि रहेन। सबैको मत माग्ने कुरामा म सबैसँग कसैलाई घरमै गएर पनि भेटेँ, अधिकांश आदरणीय नेताहरूलाई त म अधिकांशलाई घरमै गएर पनि भेटेँ, मलाई सहयोग गर्नुहोस्, म एजेन्डामा छु, मलाई गुटका आँखाले नहेरिदिनुहोस् पनि भने। अब कतिले त्यो गर्न तयार पनि हुनुभयो। अब अन्तिममा आइराख्दाखेरि चुनाव त खिचिँदै खिचिँदै गएको थियो। अब सबै नेताहरूले एउटा एउटा उम्मेदवारहरू समातिसकेको अवस्था तपाईँहरू जाहेर छ, तपाईँहरू सबैले बुझ्नु भएको छ आम मान्छेहरूले। रहिसकेपछि म एउटा यस्तो निर्णय लिनुपर्ने अवस्थाभित्र पुगेँ कि अब हेर्दैछु मसँग प्रतिस्पर्धा गर्ने साथीहरूलाई यो वा त्यो कुनै नेताले समातिराखेको अवस्था छ र म अनि मेरा शुभचिन्तकहरूले पनि तपाईँले जुन इथिक्सको कुरा गरिराख्नु भएको छ, जुन एजेन्डाको कुरा गरिराख्नु भएको छ, त्यसको आधारमा मात्रै टेकेर निर्वाचन जस्तो विषयमा विजय प्राप्त गर्न सकिँदैन कि तपाईँले पनि कहीँ कतै जसको सम्भावना रहन्छ त्यसको साथ लिने हो कि उहाँहरू जो जस्तो गुटमा लाग्नु भएको होला तपाईँलाई जानेर कम्फर्टेबल हुन्छ, जसलाई तपाईँले अनुरोध गर्दा मान्नुहुन्छ उहाँसँग तपाईँले कुरा गर्नुपर्छ भन्ने शुभचिन्तकहरूको पनि रह्यो। यसै जाने क्रममा मैले स्वाभाविक रूपमा शेरबहादुर देउवासँग, जो अहिले पार्टीको सभापति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग निकट रहनुभएका साथीहरूसँग मैले अनुरोध गरेँ। मैले त अघि नै भने अनुरोध सबै साथीहरूसँग गरेँ, मेरो एजेन्डा छ, मेरो एजेन्डालाई समर्थन गरिदिनुहोस्, म कार्यक्रमसहित छु, त्यसलाई सपोर्ट गर्नुहोस्, सङ्गठन यसरी निर्माण गर्ने हो भन्ने कुराहरू भने। यता शेरबहादुर दाईसँग निकट रहेर काम गर्नुभएको, जसलाई शेरबहादुर दाईको नजिक भनेर बुझिन्छ तपाईँ हामीले, उहाँहरूसँग पनि मैले समान प्रस्ताव राखेँ हो। समान प्रस्ताव राख्दा उहाँले तपाईँको एजेन्डा हामीलाई मन परेको छ, यो काङ्ग्रेसलाई आवश्यक पनि छ, त्यसैले तपाईँ अगाडि बढ्नुहुन्छ भन्नुहुन्छ भने म अब चिनियो, त्यसरी चिन्दा मान्छेहरूले चिनियो त म आज अब म गुट त म होइन भन्ने कुरा त केन्द्रीय महाधिवेशनमा पनि तपाईँले कतिको याद गर्नुभएको छ।
यस तपाईँलाई चिन्दा संस्थापक पक्ष भनेर चिनियो, होइन, यसमा दुई मत रहेन। अब जितेपछि सिङ्गो काङ्ग्रेस कास्कीको सभापति।
शेरबहादुर देउवा प्यानलै भनेर अथवा उतापट्टि शेखर कोइराला प्यानल भनेर विभिन्न प्यानलहरू खडा भए, विमलेन दाईको, यतापट्टि प्रकाशमान दाईको होइन, आफ्नो आफ्नो टिमहरू पनि त बनाइयो नि त। त्यहाँ टिमहरू बनाउँदाखेरि मलाई शेरबहादुर दाईको प्यानल भनिराख्दा तपाईँ मलाई शेरबहादुर दाईकै प्यानलले नै मलाई धेरै ठुलो सपोर्ट गरेको अन्तिम बेलामा। यसको अर्थ उहाँहरूको तागतले मात्रै मैले निर्वाचन जितेँ भन्ने पनि होइन, फेरि यो पनि हुँदैन। मलाई धेरै आम साथीहरू, न्युट्रल साथीहरू, जो जो साथीहरू काङ्ग्रेसमा गुट हुनु हुँदैन, एउटा एजेन्डासहित निर्वाचन लड्नुपर्छ भन्ने आम साथीहरू एकातिर, र त्यसमा पछिल्लो समयमा आएर शेरबहादुर देउवासँग नजिक साथीहरू जोडेर दुईटाको बल मिलेर मैले जितेको। शेरबहादुर दाईको साथीहरू, शेरबहादुर दाईको प्यानलका साथीहरू जो भनिन्छ उहाँहरूका कारण मात्रैले पनि मैले चुनाव जित्दैन थिएँ र अरू बाँकी साथीहरू जो खालको नेपाली काङ्ग्रेसलाई फरक तरिकाले सोच्नुहुन्छ उहाँहरूको कारणले मात्रै जित्दैन थियो। संयोजन पर्फेक्ट बन्यो भन्नु न, एउटा राम्रो संयोजन भयो, त्यो संयोजनले मलाई राम्रो तरिकाबाट जित्नको लागि गर्यो। म गुटमा छैन भन्ने कुरा कहाँबाट देखिन्छ भने शेरबहादुर देउवा सबै नेता, आदरणीय नेताहरूले केन्द्रमा आफ्नो प्यानल डिक्लेयर गर्नुभयो। विश्वप्रकाश शर्मा हाम्रो तपाईँको अहिलेको महामन्त्री हुनुहुन्छ, उहाँका बारेमा धेरै कुराहरू आए, कहिले शेरबहादुर दाईको प्यानलबाट उम्मेदवार दिँदै हुनुहुन्छ भन्ने भयो, कहिले शेखर कोइरालाबाट भन्ने, यस्तै अब कहिले विमलेन्द्रसँग पनि उहाँ जानुभयो भन्नुभयो, यावत कुराहरू रहे। उहाँ एउटा त्यो अवस्थाभित्र उहाँलाई बुझियो र पनि उहाँ नेपाली काङ्ग्रेसको राजनीतिको लागि मात्रै होइन, मुलुककै राजनीतिको लागि अट्नु भएन, नअट्नु भएपछि मलाई लाग्यो नेपाली काङ्ग्रेसको एउटा पोटेन्सियालिटी भएको एउटा युवा नेता होइन, अब जो प्रवक्ता भएर काम गर्नुभएको छ, आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू मलाई लाग्छ सेन्टिमेन्ट बुझ्दाखेरि विश्वप्रकाश पनि आउनुपर्छ भन्नेमा हुनुहुन्छ।
संस्थापन भनिएको शेरबहादुरको टिममा अट्नु भएन, प्रश्न कुरा हो नि त।
जो आम जनमत चाहिँ त्यस्तो देखिन्छ बाहिर, भोलि मतदानमा देखिने कुरा त अलग कुरा हो, तैपनि पब्लिकली होस् अथवा काङ्ग्रेसको फोरमभित्र होस्, विश्वप्रकाशका बारेमा मैले त्यो प्रतिक्रियाहरू देखेँ। मैले पार्टीका सभापतिहरूसँग पनि, जिल्लाका सभापतिहरूसँग पनि, धेरैजसो सभापतिहरूसँग मैले इन्टरेक्सन पनि गरेँ, के हो परिस्थिति, यो छ कसो छ भनेर पनि बुझेँ। उहाँहरूको धारणा पनि विश्वप्रकाशतिर उहाँ आउनै पर्ने क्यान्डिडेट हो भन्ने सबैको रह्यो, त्यस्तो देखियो निष्कर्षमा। अनि मैले विचार गरेँ, मैले एउटा जटिल निर्णय गर्नुपर्ने अवस्थाभित्र म पुगेँ। अब मैले एउटा सानो भिडियो पनि निर्माण भयो त्यहाँनिर, अब होइन, अब त्यसरी मैले के गरेँ भने यो लेख्न हुन्छ कि हुँदैन, यसले के अरू मलाई इन्डिभिजुअल रूपमा कति हानि नोक्सानी हुन्छ होइन, अब यसलाई चाहिँ विश्वप्रकाश शर्मालाई यसले जिताउने कुरामा कति सपोर्ट गर्छ, मैले धेरै आवेशमा आएर भावनामा बगेर लेखेको चिज पनि होइन।
आह्वान नै गर्नु
एउटा काङ्ग्रेसको राम्रो क्याडर हो, यद्यपि मलाई शेरबहादुरको प्यानलको भनेर बुझिराख्दा उहाँ त्यो प्यानलमा पर्नु भएको छैन र उहाँ अर्को कुनै पनि प्यानलमा परेको भए पनि उहाँ जस्तो मान्छेहरू आउनुपर्छ, काङ्ग्रेसमा बाँच्नुपर्छ, उहाँको नेतृत्व चाहिन्छ भन्ने खालको मान्छे हो म। त्यो भएर शेरबहादुर दाईको प्यानल डिक्लेयर भइराख्दा पनि प्रकाशमान सिंहको प्यानलबाट डिक्लेयर बनेको विश्वप्रकाशजीलाई मैले खुलेर समर्थन गरेँ। यसको अर्थ के हो भने हरेक नेताहरूले गुटको नाममा होइन सम्भावना भएका नेताहरूलाई मार्न हुँदैन, सम्भावना भएका नेताहरूलाई चाहिँ होइन अगाडि गर्न हुँदैन, म गर्दिनँ होइन, म गर्दिनँ, त्यो छ।
भनेको जसले जे गर्छ आँखा चिम्लेर गुटको नाममा समर्थन गर्न हुँदैन। नेपालको राजनीति त्यस्तै छ क्या, अलिकति ट्याग लागेपछि लायो, अब तपाईँको अर्को निर्वाचन नआउने बेलासम्म तपाईँ त्यही पक्षीय भनिदिने।
अब त्यो लाग्यो, अब त्यो लाग्यो, तर मैले भने, मैले त्यो कुरा पनि भने, मैले त्यो मलाई म यसरी मलाई कसैले शेरबहादुर दाईकै मान्छे हो भनेर मैले शेरबहादुर दाईका, मेरो अहिले त पार्टी सभापति हो त उहाँ पार्टी सभापति भएको कारणले, म जिल्ला सभापति भएको कारणले यो 5 वर्ष 4 वर्ष कार्यकाल त 4 वर्षै हो, यो हाम्रो कार्यकालभरि मैले अनेस्टली उहाँलाई सहयोग गर्नुपर्छ होइन, नीतिगत रूपमा काङ्ग्रेसको सङ्गठनको नर्म्सको आधारमा मैले गर्नै पर्छ, अरू अरू सभापतिहरूले पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर त्यसको गर्नुपर्छ भनेर उहाँले गलत कुराहरू गर्न थाल्नुभयो, जुन कुरा सङ्गठनका लागि हितकर देखिएन, जनताको लागि समाजको लागि हितकर देखिएन भनेर त्यो त बोल्ने हो त, नत्र हामी नेता हुनुको अर्थ अरूले जे बोल भन्छन् त्यो बोल्ने कुरा पनि होइन। हामी कुनै व्यक्ति विशेषको हुनुभन्दा अगाडि हामी त समाजका हुने, स्वयं आफ्नो लागि पनि हो नि, हाम्रो स्वाभिमानका लागि पनि हो नि।
तपाईँले निर्वाचन धेरै लडे पनि यसपालिको निर्वाचनको विजय चाहिँ जबरजस्त विजयी भन्छन् क्या कङ्ग्रेसका नेता कार्यकर्ता।
हो एकदमै। त्यो एउटा यस्तो छ हजुरको के रहेछ भने साथीहरूले चेन्ज खोजिराख्नु भएको नै हो। हामीहरू अल्मलिएको अवस्था, सबै आम साथीहरू मतदाता साथीहरू पनि अल्मलिनु भएको, निकास नपाएको अवस्था थियो कि कुनै नेताले भनिहाल्छन् त्यसैलाई नै समर्थन गरिराख्नुपर्ने, नगर्दा कता बर्बाद भइरहेको छ कि भन्ने एउटा मानसिकताबाट हुर्किराखेको जुन समाज थियो हाम्रो, काङ्ग्रेसको वृत्त पनि त्यही खालको थियो। त्यसलाई अलिकति त्यो त राम्रो होइन भन्ने लागेको थियो साथीहरूलाई, यो प्रवृत्ति नितान्त गलत हो भन्ने पनि लागेको थियो। गुटको कुरा नेताले जसलाई भन्नुहुन्छ उसैलाई भोट हाल्ने कुरा गलत हो भन्ने लागेको, तर त्यो लागेको चिजलाई क्रस गर्न, त्यसलाई चाहिँ विद्रोह गर्न, त्यसलाई अब होइन छिचोलेर अगाडि आउन नसक्नु भएको अवस्था हो। त्यसलाई छिचल्ने वातावरणको निर्माण मैले गराइदिएको होइन। विभिन्न प्रवृत्तिजन्य कुराहरूलाई, गलत प्रवृत्तिका कुरालाई यसरी काङ्ग्रेस अगाडि जान सक्दैन, यसरी समाज अगाडि जान सक्दैन। काङ्ग्रेस त समाजसँग पनि जोडिनुपर्छ, काङ्ग्रेस नितान्त काङ्ग्रेस मात्रै होइन, जनताका पनि अपेक्षाहरू छन्, समाजको अपेक्षा छ काङ्ग्रेसतर्फ भन्ने हिसाबका मैले एजेन्डागत रूपमा एक्सन प्लानसहित मैले 4 वर्ष 5 वर्षमा नेपाली काङ्ग्रेसलाई कुन गोरेटो बाटोमा अगाडि लैजान खोज्दैछु, त्यसमा आउने अब्स्ट्याकलहरू के के हुन सक्छन्, त्यसलाई कसरी चिर्न सकिन्छ भन्ने क्लियर कट योजनासहित म छु। त्यो भएको कारण
हुन त नेपाली कङ्ग्रेसका आम प्रतिनिधिहरूले मतदान गरेर नेतृत्व चयन भएर यहाँसम्म आइसकेपछि त्यो विगतको गुटको अवस्था कुरा गर्नु त्यति सान्दर्भिक नहोला।
भएन, एकदम राम्रो
यद्यपि एउटा जबरजस्त नारा लागेको थियो यसपालि भत्काउनुपर्छ भन्ने, त्यो भनेको पुरानो प्रवृत्ति भत्काउने, नयाँपन ल्याउने भनियो, तर कार्यकर्ताले पुरानै नेता नेतृत्व टाउकोलाई चाहिँ चुने होइन, केन्द्रको हकमा होइन।
हो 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 एकदम के केन्द्रको हकमा। हजुर हजुर
त्यो कसरी लिनु भएको छ त्यो? हुन त फेरि जबरजस्त दुईजना महामन्त्री तपाईँले नाम लिनुभएको विश्वप्रकाश गगन थापा आउनुभयो,
हो हो। अहिले एउटा हजुरले भनेको कुराहरू कस्तो देखियो भने कुनै पनि कुरा हाम्रो जुन मनोविज्ञानबाट, जुन साइकोलोजीबाट हाम्रो स्कुलिङ हुँदै आयो नि, हामी जसरी हाम्रो दिमाग कन्डिसनिङ भइरहेको छ नि परम्परागत रूपबाटै, यस्तो हो यसो हो, एकहोरो एउटै गुट एउटै टिम यस्तो यस्तो भन्ने। अब शक्तिको कुरा पनि उहाँ त प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, त्यसले पनि कहीँ कतै होइन कुराहरू यो आइराखेको चिजलाई छिचोलेर एकैचोटि ओभरनाइट चाहिँ तपाईँको अर्को चेन्ज ल्याउने भन्ने कुरा सम्भव थिएन। 100% चेन्ज त कहीँ पनि एकैचोटि सम्भव थिएन। तर नेपाली काङ्ग्रेसभित्र 100% चेन्ज ल्याउन नसके पनि 50% आयो भनेर बुझ्नु पर्यो। गगन थापा, विश्वप्रकाशजी, हाम्रो धनराजजीहरू अलिकति जो युथ जेनेरेसनमा लिडरसिप चाहिँ आएको छ, त्यो भोलिको लिडरसिप डेभलपमेन्टको लागि एउटा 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 मार्ग प्रशस्त चाहिँ भएको छ। अब जहाँसम्म शेरबहादुर दाईको कुरा र यता सुशील कोइराला दाईको कुराहरू हो, अब उहाँमा अब अलिकति अब हाम्रो लिडरसिपकै कुरा हेर्दाखेरि पनि
शेरबहादुर शेखर भनौँ। हजुर
शेखरजीको कुरामा, शेखर र शेरबहादुर दाईको कुरामा चाहिँ अब आम कार्यकर्ता साथी, मतदाता साथी, कार्यकर्ता नभनौँ, आम मतदाता साथीहरूले के सोच्नुभयो होला, मेरो मन मैले पनि के सोचेँ होला भन्दाखेरि शेरबहादुर दाईका कतिपय कुराहरू साङ्गठनिक रूपमा होइन, अब पब्लिकली उहाँ जसरी आउनुपर्ने थियो, हामीले जे एक्सपेक्टेसन गरेका थियौँ एज अ लिडर, मुलुकको प्राइम मिनिस्टर, पार्टीको प्रेसिडेन्टको रूपमा उहाँले जे जस्ता दृष्टिकोणहरू, विचारहरू होइन, जसको क्रियाशीलताहरू, योजनाहरू देशका लागि, जनताका लागि र हाम्रो नेपाली काङ्ग्रेसका लागि ल्याउनु पर्थ्यो, उहाँले ल्याउन नसक्नु भएको कुराको अभाव चाहिँ सबैलाई खड्केको चाहिँ हो होइन। त्यो खड्किँदा खड्किँदै पनि हाम्रो शेखर दाई र उहाँको बिचमा कम्पेरिटिभली भोट हाल्ने कुरा त मान्छेले कम्पेरिजनै गर्यो होला नि त होइन। कम्पेरिजन गर्दाखेरि अब क्वाइट बेटर, यद्यपि शेरबहादुर दाईमा यी कमी कमजोरीहरू देखिए पनि, हिजोको दिनमा देखिए पनि उहाँमा अब देखिएको कमिटमेन्ट, अहिलेको उहाँको कमिटमेन्ट 14 महाधिवेशनमा उहाँले जे जस्तो कमिटमेन्ट गरिराख्नु भएको छ, जस्तो असजिलो परिस्थितिमा उहाँले मुलुकको जस्तो राजनीतिक असजिलोमा उहाँले नेतृत्व दिइराख्नु भएको छ, त्यसकारण उहाँमा भरोसा गर्न सक्ने लक्षणहरू धेरै छन् है। त्यसकारण भोलिको लिडरसिपमा राम्रो सक्सेसफुल लिडरसिप उहाँले भोलि दिनु होला, हिजोको अल्मलिए पनि अब भोलि अल्मलिनु नहोला भन्ने खालको आम बुझाइ चाहिँ भएको यो कार्यकर्ताले। त्यो कारण उहाँले हिजो गरेका कुरा कति कमी कमजोरीहरू हुँदा पनि उहाँका के बढी सकारात्मक पक्षहरू छन् र त्यसमा टेकेर भोलिको सम्भावना बन्छ भन्ने आधारमै मतदाताले भोट हालेका हुन्, नत्र मतदाताले पैसा दिएर, बल दिएर, बल प्रयोग गरेर गरिएको निर्वाचन त होइन नि, यो त स्वतन्त्र र निष्पक्ष निर्वाचन नै हो नि। निष्पक्ष रूपमा गरिएको निर्वाचनलाई मतदाताहरूले त्यो अब त्यत्रो भोट दिएर जिताइसकेपछि त पोजिटिभ रूपमै सोच्नुभयो नि, उहाँको स्ट्रेन्थ देख्नुभयो भोलिका लागि, काङ्ग्रेसको लिडरसिपका लागि, जुन स्ट्रेन्थ शेखर दाईमा देख्नु भएन भनेर बुझ्नु पर्यो।
ठिक छ, परिणाम आयो, परिणाम आयो, अब सम्पूर्ण रूपमा परिणाम आइसक्यो।
आयो, त्यो भएर नै परिणाम आयो नि त।
कास्की जिल्लाको हकमा कुरा गर्दा कति भयो तपाईँ सभापति बन्नुभयो?
म त मङ्सिरको 10 गते निर्वाचित भएँ, अब एक महिना लगभग हुन लाग्यो भन्नुहोस् न।
हो, एक महिना लगभग हुनु।
हजुर हजुर,
यो एक महिनाको बिचमा त्यो मङ्सिर 10 अगाडिका प्रतिबद्धताहरू कतिपटक यसो सम्झिनु भएको छ?
एकदम 100% सम्झाएको छु मैले। हजुरले एकदम राम्रो सम्झाइदिनु पनि भयो। यो बिचमा कस्तो रह्यो भने हामीहरू हाम्रो जिल्ला अधिवेशन भयो, हाम्रो पदस्थापना भएपछि लगत्तै प्रदेशको अधिवेशन भयो। अब राजनीतिक नेताहरू भएपछि प्रदेशको अधिवेशनप्रतिको दायित्व पनि भयो हामीहरूको, कास्की जिल्लाले उसलाई सब होइन सहयोग गर्नुपर्ने, निष्पक्ष ढङ्गले निर्वाचनलाई समापन गर्नुपर्ने हाम्रो दायित्व पनि भयो अधिवेशनको लागि। त्यसको सहयोगमा लाग्यो। त्यसको लगत्तै फेरि केन्द्रीय महाधिवेशनमा पुग्यो। केन्द्रीय महाधिवेशनमा पुगिसकेपछि त हामी के भयो भने मङ्सिरको 3 गते मात्रै म पोखरा आइपुगेँ। आज पुसको 3 गते मात्रै होइन, पुसको 3 गते पोखरा आइसकेपछिको अब यो दिन जुन अहिलेको 4-5 दिनको बिचमा हो, 4-5 दिनको बिचमा मैले हाम्रो कार्य समितिका साथीहरूलाई राखेर हिजो मात्रै पनि मेरो पूर्ण बैठक रह्यो र हामी काङ्ग्रेसलाई हामीप्रतिको अपेक्षा, मसँगको मात्रै अपेक्षा होइन, त्यो आएका न्युली इलेक्टेड जो कमिटी मेम्बरहरू हुनुहुन्छ, पदाधिकारी साथीहरू जो हुनुहुन्छ, उहाँहरूको प्रति पनि त अपेक्षा हो। उपसभापति बन्नुभएको छ, सचिवहरू बन्नुभएको छ, सहसचिवहरू होइन, यी सबै साथीहरू कार्य समितिमा आउने सबै साथीहरूको अपेक्षा नभई त मतदाताहरूले भोट हाल्नु भएको छैन प्रतिनिधि त्यस कारण मैले उहाँहरूलाई भने हिजो लामो हामी 3 घन्टा लगभगको बैठक भयो, साथीहरूको अपेक्षा हाम्रो यो, मेरो स्पेसल्ली म सभापतिको रूपमा मेरो हिजोको कमिटमेन्ट यो हो, यसलाई हामीले होइन एकदम प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने भनेको त मुखले भनेर मात्रै भएन, भोलि एक्सनमा त देखिनु पऱ्यो। त्यस कारण अब हामी अब फर्मालिटी ओरिएन्टेड होइन, एक्सन ओरिएन्टेड हुन सकिएन भने हामीले अर्गनाइजेसनल लिडरसिप दिन सक्दैनौँ। हामीले अहिलेसम्म जम्मै फर्मालिटीका कुरा गऱ्यौँ, नेताहरूलाई सम्मान गर्ने, आदर गर्ने, मञ्चमा चाहिँ घन्टौँ बिताउने होइन, त्यो एउटै कुरा अनावश्यक कुराहरू दोहोऱ्याउने तेह्र्याउने होइन, अब यी कुरा नेपाली काङ्ग्रेसको इतिहासका कुराहरू मात्रै गर्ने चिज, त्यो गर्ने इतिहास हो, सम्पत्ति हो, त्यो गर्ने कुरा पनि छुट्टै फोरम हुन्छ, गर्नुपर्छ, त्यसको संरक्षण नै गर्नु पर्यो। तर त्यसको आधारमा मात्रै सङ्गठन त हुँदैन, अब फरक तरिकाले सोच्नुपर्छ। त्यो कसरी सोच्ने त, बाटो त तय गर्नु पर्यो भनेर हामीले यो यसैको पर्सिको 18 गते हामीले एउटा हाम्रो कार्य समितिका 35 जना सदस्यहरू छौँ, अहिले मनोनित भएको छैन, 35 जना सदस्यहरू सहितको एउटा वर्कसप राख्दैछु मैले। त्यसमा चाहिँ हामीले नेपाली काङ्ग्रेसको सर्ट टर्म प्लान अनि मिड टर्म प्लान र लङ टर्म प्लान गरेर त्यो तीन किसिमका योजनाहरू निर्माण गर्ने। सर्ट टर्म को आधारमा त्यसलाई बेसमा त्यसैलाई कार्यान्वयनमा लैजान
भनेको हिजोको घोषणा त्यसलाई कार्यान्वयनमा लैजाने होइन, बोल्ने होइन, लेख्ने कुरा फरक हो नि त, एक्सनमा जाने कुरा।
हो। अब एक्सनमा त जानु पऱ्यो। त्यहाँ हिजो मैले जे जे कुराहरू कमिटमेन्ट पब्लिकली कमिटमेन्ट गरेको छु नि मैले, जुन कुराहरू अरू साथीहरूले पनि गर्नुभएको छ नि, सचिव पुष्पादि यो गर्छु त सबैले भन्नुभएको छ। त्यसमा पनि एउटा सभापतिको रूपमा मेरो कमिटमेन्ट धेरै छ, मेरो कमिटमेन्ट समाजमा धेरै देखियो भनौँ न। तपाईँहरूले पनि चासो राख्नु, आमकाले त त्यहाँको फर्स्ट म्यानकै होइन त्यो कमिटमेन्टलाई पनि बढी चासो राख्ने भयो। त्यो हिसाबले मैले चाहिँ नि अब यो हाम्रो स्थानीय निर्वाचनलाई टार्गेट गरेर 6 महिनाको एक्सन प्लान बनाउने भन्ने एउटा एक दिनको वर्कसप, त्यसको लागि योजना निर्माण गर्न सक्ने एक्सन प्लानमा खटिनुभएका मेरो पनि आफ्नै केही अनुभवहरू छन्, विद्यालय विश्वविद्यालयमा काम गरेर एक्सन प्लानहरू बनाएका मेरो आफ्नो अनुभवहरू पनि छन्। मेरो अनुभव पार्टी सङ्गठनका लागि कति पर्याप्त होला नहोला, अब त्यसमा थप गर्नका लागि योजनासँग योजनालाई बुझ्नुभएको साथीहरू, एक्स कर्मचारी साथीहरू जो अहिले काङ्ग्रेसमा रहेर काम गर्नुभएको छ, त्यो बाहेक पनि अहिले पनि एक्टिभली योजना निर्माणमा लागिराख्नु भएको योजनाविदहरूलाई को सम्पर्क भइराखेको छ। 18 अथवा 19 गते यो 2 दिनमा कुनै दिन एउटा त्यो योजनाविदहरूको टाइमलाई लिएर भनौँ न, हामीले हार्ड एन्ड फास्ट नभनिकन उहाँहरूको टाइम लिएर गर्ने। त्यतिखेर यति क्लियर कट रूपमा हामी कुन बाटो हिँड्छौँ, हामी कसरी हिँड्छौँ, के का लागि हिँड्छौँ, हामी स्पष्ट चित्र देखाइदिन्छौँ र त्यो अनुसार म पनि अनेस्ट हुन्छु, मेरो कार्य समितिका सबै साथीहरू पनि अनेस्ट हुनुहुन्छ। त्यस कारण मैले सम्झिराखेको छु, त्यो नसम्झिँदा म धराप, मेरो व्यक्तिगत जीवन पनि धरापमा छ, मेरो व्यक्तिगत राजनीति पनि धरापमा छ, म प्रतिको अपेक्षा भत्कन्छ होइन, भोलि म समाजमा उभिएर हिँड्नलाई धेरै गाह्रो हुन्छ होइन। अब त्यो सँगसँगै भोलि समाजका कुरा, समाजप्रतिको उत्तरदायित्वको कुरा, मेरो सङ्गठनप्रतिको उत्तरदायित्वको कुरा पनि मा पनि प्रशस्त प्रश्नहरू उठ्छन्। त्यसकारण त्यो नगरी सुखै छैन। त्योबाट के हुन्छ भने जो बोल्छ ऊ अगाडि बढ्छ भन्ने कुरा के हो भन्नुहुन्छ भने अहिले भन्ने छ नि, जसको बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तो।
चामल बिक्दैन।
मैले यो कुरा किन बोलेँ भने बोलेपछि बाध्यता हुन्छ कि मैले यो कमिटमेन्ट्स पब्लिकली गरिसकेपछि मैले आफूले आफूलाई सोध्नुपर्छ। मैले हिजो गरेको चाहिँ
त्यो जसको बिच बोल्नु भएको थियो त्यो बोलिएका मान्छेहरू जसले सुने उनीहरूले घचघचाइदिई पनि गर्नुपर्छ है।
सुने घर चाहिँ तपाईँहरूले सोध्नुहुन्छ नि, तपाईँले मलाई गएको एउटा कुनै एफएममा सोध्नुभयो के छ, मैले तपाईँहरूको पनि योजनाको कुराहरू त गरेको छु त त्यहाँ होइन, तपाईँले पनि त भोलि यति गफै गर्ने रहेछ भन्ने त तपाईँलाई पनि लाग्ला, अर्को साथीभाइहरूलाई पनि लाग्ला नि। मैले त्यो कुरा नभनेको भए म स्केप हुन सक्थेँ, मैले के बोलेकै थिइनँ त, मैले कहाँ बोलेको थिएँ त, मैले नबोलेको कुरा मैले गर्न सके गर्ने, अगाडि दिए देखियो त्यही गर्ने हो भन्न सकिन्थ्यो।
यद्यपि तपाईँ र मेरो संवादमा यो कुरा बताइरहँदाखेरि हिजोको गुटगत आधारलाई अब भत्कायौँ भनिरहँदाखेरि होइन, तपाईँले भनिहाल्नुभयो टिमको कुरा गऱ्यो भने तपाईँ पार्टी सभापति हुनुहुन्छ होइन, एक थरी सन्दर्भबाट आउनुभयो होइन, पार्टीका पदाधिकारीदेखि सदस्यहरू अर्को सन्दर्भबाट आउनु भएको छ भनेको त्यो टिमको कुरा गऱ्यो भनेदेखि उहाँहरूको टाउको कहाँ जोडिन्छ भन्दा अन्तै जोडिन्छ, तपाईँको टाउको कहाँ जोडिन्छ भन्दा अन्तै जोडिन्छ होइन।
हजुर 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 हजुर
त्यो टाउकोले चाहिँ अलि असहयोगी बन भनिदिने क्या होइन, अनि तपाईँपट्टिको टाउकोले फेरि तिनीहरूलाई अलि ठाउँमा राख्नुपर्छ है भनिदिने
हो, त्यसो छ हजुरले भन्नु। अब हजुरले के कुरा क्लियर गर्नु बुझ्नु जरुरी छ भन्दाखेरि हिजो साथीहरू निर्वाचन ओ प्रवृत्ति हो, तर त्यसलाई चेन्ज गर्ने हो नि त हामीले।
होइन। त्यो त प्रवृत्ति हो नि राजनीतिको,
हिजो साथीहरू कुनै एउटा टाउको छ सकिन्छ, जहाँ म स्वयं म सभापतिको रूपमा म स्वयं इमान्दार भएँ भने सकिन्छ, म बेइमान भएँ, म भित्र स्वार्थ लुक्यो भने सकिँदैन।
त्यति सजिलो छ?
नत्र भने म इमान्दार भएर सङ्गठनका लागि म इमान्दार रहन सकेँ, समाजका लागि इमान्दार रहन सकेँ, त्यो कमिटीका साथीहरूप्रति पनि म इमान्दार रहन सकेँ भने उहाँ पनि त काम त सङ्गठनकै लागि गर्न आउनुभएको नि, कुनै एउटा विशेष टाउकोलाई हेरेर त्यो टाउकोका लागि त्यो टाउको घरको काम गर्न आउनुभएको त होइन, उहाँ पनि सङ्गठनकै काम गर्न आउनुभएको। मैले ल्याएका योजना कार्यक्रमहरू सङ्गठनसँग रिलेटेड छन्, त्योसँग कन्सन्ट्रेटेड छन् भने त उहाँहरू त्यसमा जोडिनै पर्यो नि।
कि भने मैले ल्याएको कार्यक्रम गलत छ भन्न सक्नु पर्यो हैन। यो तपाईँले ल्याउनु भएको कार्यक्रम सङ्गठनको लागि गलत हो, समाजका लागि गलत हो, यो हाम्रा विरुद्ध पनि हो, हामी यसमा सहयोग गर्न सक्दैनौँ भनेर उहाँले भन्नु पर्यो। उहाँले त्यस्तो कुरा ल्याउनु भयो भने मैले सोध्ने भएँ, त्यसो भए राम्रो के हो त ल्याउनुहोस् न भन्ने भएँ मैले, होइन। उहाँले राम्रो मैले देखाएको कुराभन्दा उहाँले राम्रो ल्याउनु भयो भने त म उहाँहरूसँगै लाग्छु नि, उहाँ मसँग किन लाग्नु पऱ्यो र? म उहाँहरूसँग लाग्ने अथवा उहाँ मसँग लाग्ने भन्ने विषय नै होइन कि, मेरो टाउको र अर्को टाउको भन्ने विषय नै होइन। विषय के हो भने अब आम पऱ्यो हजुरले भनेको कुरा ठिक छ।
होइन, मैले आम प्रवृत्तिको मात्रै कुरा गरेँ।
विषय भनेको के हो भने काङ्ग्रेसलाई कहाँ लैजाने र समाजलाई कहाँ लैजाने भन्ने मात्रै कुरा हो। एजेन्डा त्यहीँनिर हो। त्यो एजेन्डासँग जोडिँदाखेरि हामी बिचमा विवादै हुँदैन। यहाँ त भएको के हो भने हाम्रो राजनीतिक हरेक राजनैतिक पार्टीको लडाइँहरू के भयो भने कोही एजेन्डासँग रिलेटेड भयो, एजेन्डासँग बेस नै भयो, आधारै भएन कि। खालि कुरा गर्ने, खालि पदका कुरा गर्ने, मैले फलाना ठाउँमा पाउनु पऱ्यो, मेरो मान्छेलाई किन नियुक्ति गरिनस्, मेरो मान्छे सरुवा भएन, मेरो मान्छे बढुवा भएन, अहिले यही नै हो कुरा।
नीति केन्द्रित, एजेन्डा केन्द्रित नहुने, नेता केन्द्रित हुने प्रवृत्ति हो।
अब मेरो मान्छेले टिकट पाएन हो, त्यो नेता केन्द्रित र व्यक्तिगत स्वार्थ केन्द्रित भयो। त्यो कारण नै गुट उपगुटका परिस्थितिहरू त्यसरी नै निर्माण भएको। त्यही भएर त मैले भने म यो 5 वर्षसम्म म कहीँ पनि होइन, म कहीँ पनि कुनै पनि पदमा एउटा सभापतिको रूपमा भोलि प्रदेशका अधिवेशन हुन्छन्, भोलि सङ्घीय अधिवेशनहरू छ, पर्छ अब 2-4 महिनापछि महानगरपालिकाकै होइन अब स्थानीय निकायको निर्वाचन हुनेछन्, सभापतिको रूपमा मैले टिकट पाउँछु भनेर दाबी गर्दै जाँदा मेरो दाबी कमजोर त हुँदैन नि। तर म गर्दिनँ किनभने भन्दाखेरि मैले यो गुटको अन्त्य गर्नुपर्छ भन्ने, सङ्गठनलाई बलियो बनाउनुपर्छ भन्ने हो। मैले त्यो हजुरले इक्जाम्पल कहाँनिर हो भने म यदि आइराखेको महाधिवेशन के भन्छ महानगरपालिकाको मेयरको उम्मेदवारको लागि दाबी गर्छु पनि मेरो कहीँ कतै स्वार्थ लुकेको भए, अथवा आउने सङ्घीय निर्वाचनमा अब एकाध वर्षपछि आउने सङ्घीय निर्वाचनमा म निर्वाचन लड्छु भन्ने कहीँ कतै स्वार्थ लुकेको भए, नलड्ने नै भनेको छु त, मैले सार्वजनिक गरिसकेको छु त।
नलड्ने, निर्वाचन नलड्ने
त्यो लडेको भए त मैले शेरबहादुर दाईको प्यानलमा भनेर तपाईँले भनिराख्नु भएको छ मलाई,
होइन, हामी कहाँ एउटा कज राख्ने गरिन्छ के, म त लड्दिनँ नै भनेको छु, तर कार्यकर्ताले भन्नु भएन अथवा भन्नुभयो
जनताले कार्यकर्ताहरूले मान्नु भएन भन्ने कुरा छैन, मलाई त्यो छैन। म हजुरले के बुझिदिनु पऱ्यो भने मेरो पोलिटिक्स मिसनकै पोलिटिक्स हो। मैले देखेको छु त, मैले मन्त्री भएका मान्छेहरू पनि सडकमा खोज्नु परेको, हिजो सांसद भएका मान्छेहरू पनि सडकमा खोज्नु परेको, अहिले सडकमा हराइराख्नु भएको, एउटा सानो भूमिकाका लागि धेरै ठुलो मेहनत गर्नु परेको तपाईँले पनि त देख्नु भएको छ नि हाम्रो समाजमा। यो काङ्ग्रेसमा मात्रै होइन, हरेक राजनैतिक पार्टीको हिजो कुनै मन्त्रीको एकाध मन्त्रीहरू केही समयहरू पोलिटिकल एउटा लेभलमा सस्टेन भएर बसिराख्नु भयो होला, एकाध केही मान्छेहरू, न त धेरै पर्सेन्टेज मान्छेहरू त सडकमा खोज्नै पर्ने अवस्थामा छन् नि त होइन। त्यसको राजनीतिमा प्रधानमन्त्री भइएन, मन्त्री भइएको छैन, सांसद भइएको छैन, अब एउटा अवस्था त देखिएको त छ नि होइन। त्यसको पीडा त्यहाँभित्रको के गर्दाखेरि मान्छे खस्दो रहेछ होइन, राजनीतिको शिखरमा पुगिसकेको मान्छे किन शिखरमा बसिराख्न सक्दो रहेछ, किन झरेको छ भन्ने अनुभूति त हामीले गरेका छौँ। त्यो धेरै कारणहरू छन् नि। त्यसकारण म के चाहन्छु भने राजनीतिको शिखरमा अब म सभापति भइसकेपछि तपाईँले बुझेको, समाजले बुझेको, मलाई जसरी बुझेको छ तपाईँको बुझाइबाट म खस्न हुँदैन कि यो कमजोर हो, यो बेइमान हो, यो गर्न नसक्ने सामर्थ्यहीन मान्छे हो भनेर म खस्न हुँदैन। म सभापति भोलि नहुँदा पनि तपाईँहरूले मलाई अझैकै लेभलमा हेर्न गर्ने सक्ने गरी मैले आफूलाई मेन्टेन गर्नुपर्छ। त्यही हो राजनीतिमा सफलता भनेको होइन। भोलि म प्रधानमन्त्री मन्त्री भएर खस्न पर्दाखेरि र हराउने गरेर गर्ने मेरो चिजै छैन। त्यसको मेरो प्रायोरिटी मिसनको र राजनीतिमा धेरै गन्दागोल अवस्थाहरू भएको छ, धेरै चाहिँ विकृति विसङ्गतिहरू छन्, यसका लागि आवाज उठाउन भन्ने आवाज उठाएको, नत्र भने स्वार्थको लागि भन्दा मैले विश्वप्रकाश शर्मालाई महामन्त्रीको रूपमा खुलेआम प्रचार प्रसार किन गर्थेँ र मैले जानेको थिइनँ र। विश्वप्रकाशलाई प्रचार गर्दा शेरबहादुर दाईहरू रिसाउनु होला, अथवा उहाँको प्रचार गर्दा उहाँका प्रतिस्पर्धी साथीहरू प्रकाश शरण महत हार्नु भएको छ, हाम्रो होइन प्रदीपजी हार्नुभयो, कतै मेरो कारणले पनि यसले असर हामीलाई बोलिदिएन उसलाई बोलिदियो, अथवा मैले बोलिराख्दा पनि विश्वप्रकाशजी हारेर उहाँहरूले पनि त जित्न सक्नुहुन्थ्यो नि होइन। यी सबै प्रदीपजी होइन, उहाँहरूले पनि जित्न सक्नुहुन्थ्यो नि।
यही तनहुँको प्रदीपजी होइन।
अनि मैले त के भने सङ्गठनको लागि बोल्ने हो त, हार जित त आफ्नो ठाउँमा छ नि। संजोगले उहाँले जित्नुभयो विश्वप्रकाशजीले, त विश्वप्रकाशजीले जित्नुभयो भनेर मैले चाहिँ नि सबै क्रिया लिने जस लिने त होइन त, मैले पनि त्यो कुरा त हुँदै होइन, उहाँले त आफ्नै क्षमताले जित्नु भएको नि। तर मैले हजुरले दिन खोजेको म्यासेज के हो भने म यदि स्वार्थसँग लागेको भए विश्वप्रकाशलाई खुलेर माग्नै माग्ने थिइनँ। म सबै मान्छेहरूलाई के भनिदिन्थेँ भने म तपाईँलाई भोट हालेँ भनिदिन्थेँ होइन, म तपाईँको सहयोगी हुँ नै भनिदिन्थेँ। तर विश्वप्रकाशलाई चाहिँ खुलेर माग्नुको अर्थ त मलाई मेरो कन्सन्ट्रेसन चाहिँ नि होइन एउटा अब्बल मान्छेका पक्षमा बोल्दो रहेछ, एउटा विवेकसम्मत कुरा रहेछ, यो इन्डिपेन्डेन्ट रहेछ, यो नेतासँग चाहिँ होइन सम्झौता गर्ने, नेताको फुर्को समातेर राजनीति खोज्ने मान्छे होइन रहेछ। परिस्थितिमा चाहिँ निर्वाचन लड्दा कसैको सहयोग माग्नुपर्ने कुरा त एउटा अवस्था भयो। फेरि तपाईँ त्यसैमा जोड दिनु होला। यो तपाईँले
मैले अगाडि शब्दावली प्रयोग गरेका थिएँ, गण्डकी प्रदेशको राजधानी पोखरा रहेको जिल्ला कास्की भनेर होइन।
हजुर हजुर हजुर
त्यो कास्की विभिन्न कारण हुन सक्छन्, फ्याक्टर्सहरू हुन सक्छन्। यद्यपि तपाईँले पाएको विरासत भनेको अहिले अन्नपूर्ण गाउँपालिकामा तपाईँको पार्टीको नेतृत्व छ, होइन?
हजुर हजुर एकदम।
अरू चारवटा स्थानीय तहमा तपाईँको पार्टीको नेतृत्व छैन, होइन?
छैन
यतापट्टि प्रदेश निर्वाचन क्षेत्रतिर हेर्नुभयो भने एउटामा मात्रै प्रत्यक्ष निर्वाचित सांसद प्राप्त भएको हो, सङ्घीयतिर जिरो छ, होइन?
छैन छैन।
कास्की जिल्लाको हकमा हेऱ्यो भने अब यो पाएको विरासतलाई माथि उठाउने कुरा, यहाँबाट माथि उठिन्छ भन्ने कुरा, एक त हिजो कम्युनिस्टहरू एक थिए, त्यसो कारणले गर्दा यो समस्या आयो भन्न सकिएला, अहिले विभाजित छन्, होइन?
हजुर हजुर
त्यो विभाजन भएकै कारणले गर्दाखेरि अब राइज भयो भने हुन्छ, अथवा नेपाली कङ्ग्रेसको यो कर्मका कारणले कङ्ग्रेस अगाडि बढ्ने स्थिति छ, अथवा मैले अब सभापति भएपछि यही कर्म गर्छु जसले गर्दा माथि उठाउँछु, के भन्नु?
ठिक छ गोविन्दजी। अब हजुर एकदमै कुरा यो सान्दर्भिक अब चुनाव अगाडि आइराखेको छ। म तपाईँलाई के कुरा भेरी अनेस्टली मेरो बुझाइ अन्डरस्ट्यान्डिङमा के छ भने कम्युनिस्टहरू फुट्नु भएको छ त्यसकारण हामी निर्वाचन जित्छौँ, हामी बलियो छौँ भन्ने कुरामा मलाई पटक्कै विश्वासै छैन। म त्यो आधारमा निर्वाचन जित्छौँ भनेर म दाबी पनि गर्दिनँ। तर म तपाईँलाई दाबी के गर्छु भन्दाखेरि अब हामी जुन उत्साहका साथ आएका छौँ, हामी सङ्गठन निर्माण गर्छौँ। नेपाली काङ्ग्रेसभित्र कुनै कहीँ कतै साथीभाइहरूको मिसअन्डरस्ट्यान्डिङ केही रहेको छ, यो अहिलेको हाम्रो निर्वाचनले भने पनि त्यसलाई मेटाउने कुरादेखि त साङ्गठनिक तागत निर्माण गर्ने कुरा, हामी तल्लो तहदेखि त सङ्गठनको तल्लो तहदेखि त टोल कार्य समितिदेखि भनौँ न त्यहाँदेखि त वडा कार्य समितिलाई एक्टिभेट गर्ने, हाम्रा कार्यक्रमका कारण, हाम्रा नीतिका कारण, होइन, हाम्रा प्रशिक्षणका कारण, हाम्रा अनुशासनका कारण अब त्यो स्थापित गरेर जान सकेर एउटा सङ्गठनलाई हल्लाउने, सङ्गठनमा तागत भर्ने यो काम नै हामी गर्छौँ, हामी सक्छौँ र त्यही तागतको भरमा हामी निर्वाचन जित्छौँ। कम्युनिस्टहरू कमजोर भएका छन् त्यसकारण जित्छौँ होइन, हामी हाम्रै क्षमतामा हाम्रै खुट्टाका आधारमा गर्छौँ। त्यसको लागि तयारी सुरु गरिसकेका छौँ होइन। हामीले 6 महिना हामीले जुन चाहिँ 6 मन्थको जुन एक्सन प्लान, अहिलेसम्म एक्सन प्लान बनेको अवस्थै होइन नि। हामी भोलिदेखि त अब त्यो मैले भने 19 गते जुन हामीले कार्यक्रम गरिन्छ, हामी 20 गते कहाँनिर पाइलो टेक्ने हो भन्ने कुरा नै हामी त्यहीँबाट स्टार्ट गर्छौँ। हामी त्यहीँबाट गरिसकेपछि हाम्रो सबै साथीहरू खटिनुहुन्छ, सिनियर साथीहरू जो कतिपय हाम्रा सिनियर साथीहरूलाई एउटा संयोजन गर्न नसकेका कारणले पार्टीमा जिम्मेवारीमा आएका साथीहरूले नगरेका साथी कति
नेपाली कङ्ग्रेसका कार्यकर्ता जसले हामीलाई हेरिरहनु भएको छ मात्रै होइन, राजनीतिमा चासो राख्ने आम जनताले नेपाली कङ्ग्रेस कास्कीको सभापतिसँग त्यस्तो के एजेन्डा रहेछ जसले गर्दाखेरि कङ्ग्रेस यो स्थितिबाट हत्तै माथि उठेर आउँछ, के बताउनु?
एकदम
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी HD च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 Mbps सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन। जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी।
Coco, coco, coconut, Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits. Coco, coco, coconut, Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
तपाईको प्रत्येक शुभ कार्यको साथी SRKC banquet. कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रत्येक शुभ कार्यमा तपाईँको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईँले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाईँ मात्र हामीलाई सम्झनुहोस्। तपाईँको फोनको आधारमा हामी तपाईँले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क SRKC banquet, Matepani 12 number वडा अगाडि। फोन नम्बर 061 540 740, mobile number 9856022604, 9856022605। Proprietor Rajaram KC, Jairam KC. आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस्, मात्र सेवाको साथ हाजिर हुनेछौँ। SRKC banquet हो हाम्रो नाउँ।
के तपाईँ दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध भएको ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो भए हामीलाई सम्झनुहोस्। Machhapuchhre dental clinic.
विगत 2 दशकदेखि दाँतका बिरामीहरूको सेवामा समर्पित यस माछापुच्छ्रे डेन्टल क्लिनिक तपाईहरूकै अनुरोधमा अबदेखि शनिबार पनि विशेष छुटका साथ उपचार भइरहेको जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू: दाँत र मुख सम्बन्धी जाँच, दाँत निकाल्ने, दाँत भर्ने, मेसिनबाट दाँत सफा गर्ने, फिक्स दाँत राख्ने, नक्कली दाँत बनाउने, दाँत र गिजाको चिरफार, दाँतमा हिरा राख्ने, दाँतको एक्सरे र दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू प्रदान गरिन्छ। सम्पर्क माछापुच्छ्रे डेन्टल क्लिनिक, महेन्द्र पुल, मेडिकल लाइन, पोखरा। फोन 061 543 301 र 531 285।
पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल। सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। Cotton pant, jeans pant, cut rice pant, boxer pant bumper सेलमा 950। छानी छानी क्याजुअल प्यान्टहरू, leather shoes, sports shoes bumper सेलमा मात्र 1200। क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। Ramp brand, retro brand, black brand, 80 degree brand, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल, सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासिनी जाने मेन रोडमै सेकेन्ड होम।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल।
पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्।
आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 9804135504। प्रोपाइटर अमृत गहतराज।
पोखराको लेकसाइडमा रहेको the Freedom Cafe Restaurant and Bar, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्ग्यानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू 100% Nepali organic coffee, cocktails, mocktail, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाईँ पनि एकचोटि the Freedom Cafe Restaurant and बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क hotel the Freedom Cafe Restaurant and Bar, 23 Street, Khahari Lakeside, Pokhara. सम्पर्क नम्बर 9819181213, 9817169060। प्रोपाइटर भुवन जीसी। पोखराको लेकसाइडबाट जाने क्रममा सेदीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सेदीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ।
यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था,
पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला।
सम्पर्क होटेल चारकोल प्राली, सेरी पोखरा 18। सम्पर्क नम्बर 9846904228 42006 6।
प्रोपाइटर प्रदीप गुरुङ, सलेश महर्जन, दिजेश वाग्ले।
कांग्रेस यो स्थितिबाट ह्वात्तै माथि उठेर आउँछ, के बताउनु?
एकदम thank you. यसो मैले त एजेन्डाको हकमा हामीले लाने भनेको मैले अहिले नेपाली काङ्ग्रेसभित्र म्यासिभली अहिले यो नेसन वाइड नै मेरो एजेन्डा चाहिँ नि चर्चाको विषय बनाएको छ होइन। केही दिन अगाडि हाम्रो अब विनोद चौधरी जो तपाईँले उहाँले मसँग एक घन्टा जस्तो मलाई बोलाउनु भयो र एक घन्टा मैले तपाईँको युट्युब भिडियोहरू हेरेँ, तपाईँको किताब पनि पढेँ, मैले तपाईँको बारेमा सुने पनि। म राजनीति र उद्यमशीलतालाई जोड्न चाहन्थेँ। यो कुरा मैले धेरै अगाडि उहाँले भनेको कुरा, उहाँले धेरै अगाडि मैले, उहाँ त सुनिने व्यक्तित्व हो नि त होइन, एउटा सफल व्यवसायी उद्योगी होइन, अब त्यो सम्पन्न नेपालको धनी मान्छे, सबैभन्दा विश्वकै पनि के के सयौँजनाभित्र लगभग पर्नुहुन्छ उहाँ होइन। अब त्यस्तो मान्छेले त्यो चासो राख्ने भनेको not a joke नि होइन। अनि उहाँले मलाई एउटा कमिटमेन्ट के गर्नुभयो भने, किशोरजी तपाईँ सभापति भएर आउनुभएको छ, म हिजो खालि उद्योगी व्यवसायीको रूपमा पोलिटिकल लिडरहरूलाई भने उद्यमशीलतालाई जोड्नुपर्छ राजनीतिसँग भनेर उहाँले मेरा कुरा सुन्नु भएन। म त्यतिखेर राजनीतिमा एक्टिभली थिँदा पनि थिइनँ। अहिले तपाईँ कास्कीमा पार्टीको सभापतिको रूपमा निर्वाचित भएर आउनुभएको छ, तपाईँ यो एजेन्डामा हुनुहुन्छ, म तपाईँलाई के सपोर्ट गर्न सक्छु, म गर्छु भन्नुभयो। मैले यो भन्न खोजेको कहाँनिर जोड्न खोजेको भने अब नेपाली काङ्ग्रेसको राजनीतिलाई हामी उद्यमशीलतासँगै जोड्ने हो। नेपाली काङ्ग्रेसका हरेक मान्छेहरू उद्यमी हुनुपर्छ, व्यवसायी हुनुपर्छ, त्यो उद्यमशीलता पनि गाउँमा खोज्नुपर्छ, गाउँका साधन स्रोतहरूसँग जोडिनुपर्छ, त्यसको सम्भावनाभित्र लड्ने आधारित भएर हामी लाग्नुपर्छ। व्यापार व्यवसाय उद्योग धन्दा जे गर्न सकिन्छ, के के देखिन्छ सम्भावना लाग्ने, त्यसको लागि त्यहाँका जनताहरूलाई पनि जोड्ने हो। त्यो जोड्नका लागि बजारमा बसेर अब राजनीति हुँदैन, काङ्ग्रेसको राजनीति अब गाउँमै चढाउनुपर्छ। यहाँको उद्योगी व्यापारी व्यवसायीहरूले पनि आफ्नो केही न केही सानोतिनो अंश गाउँको लगानीका लागि, गाउँको उद्यमशीलताका लागि उहाँहरूले गराउनुपर्छ। मेरो एक्सन प्लान बन्दैछ, त्यसको लागि फेरि अर्को तपाईँलाई यहीँनिर जानकारी गराइदिन्छु। त्यो एक्सन प्लान पछिको हाम्रो एउटा टट प्रोग्राम हुँदैछ, टच ट्रेन the trainer भन्ने छ, the training of the trainer पनि भन्छ, प्रशिक्षक प्रशिक्षण तालिम। मैले 30 जना हिजो कार्य समितिमा जेन्युनली मैले त्यहाँ इन्ट्रोड्युस गराएँ यो कुरा एजेन्डालाई। 30 जना हामीले लिडरसिप डेभलपमेन्टदेखि इन्टरप्रिनियरसिप डेभलपमेन्टका बारेमा हामीले 30 जना ट्रेनरहरू डेभलप गर्दैछौँ काङ्ग्रेसको लागि। 30 भन्दा 35 होला त्यो भोलि होइन, अब 15-20 दिनपछि गरी कार्यक्रम हो। त्यसमा मैले भन्न खोजेको त उद्यमशीलतासँग रिलेटेड इस्युजहरूमा हामीले ट्रेनिङ दिन्छौँ हाम्रा प्रशिक्षकहरूलाई। अनि हामी लिडरसिप भनेकै के हो त? लिडरसिप भनेको म अहिले पार्टीको सभापति हुने यही पर्याप्त हो त? म लिडर भएकै मान्छे, म लिडर भएँ त। अब लिडरसिपका त धेरै ठुला कुरो हो नि, त्यो त धेरै ठुलो लिडरसिप त प्रोसेस हो नि। यो सभापति हुनु, सचिव हुनु, यो त लिडरसिप भन्ने चिज त त्यसको एउटा कुनै एउटा सानो मात्रा मात्रै हो। लिडरसिप भनेको फरक हो, लिडरसिपका सिद्धान्त।
तपाईँले यसो भन्दै गर्दा आम मान्छेहरूको बुझाइ के छ भने राजनीतिमा लाग्नु भनेको अहिले सेवाका लागि होइन, त्यो कहीँ न कहीँ कतै न कतैबाट फाइदा लिनका लागि हो भन्ने बुझाइ छ।
त्यही त मैले के हजुरलाई यहीँ जोडिदिन्छु मैले।
अनि तपाईँको पछि लाग्ने अथवा विगतमा लामो समय राजनीतिमा लागिरहेकाहरूको उनीहरूको न त कुनै पेसा त्यस्तो कहीँ कतैबाट आउने स्रोत देखाउने खालको पेसा थियो, यद्यपि उहाँहरूको शानदान ठाटबाटयुक्त जीवनशैली चलेकै छ होइन। जो नवप्रवेशीहरू छन् उनीहरू पनि सहयोग गरेदेखि कहीँ कतै ठेक्कापट्टा पाइन्थ्यो कि भन्ने मानसिकता राख्छ, अन्यथा अर्थ नलागोस्। त्यो झुन्डबाट तपाईँले भनेको कुरा कति सम्भव छ?
होइन, यस्तो छ गोविन्दजी, अब यो सजिलो छैन। हजुर, हामीले बुझ्ने बुझाउने कुरा यो सजिलो छैन, चुनौती प्रशस्त छ। सजिलो छैन भनेर यो इस्युलाई यत्तिकै छोडिदियो भने सुधार कहाँनिर हुन्छ त नि? च्यालेन्ज छ, यसलाई फेसै नगर्ने हो भने सुधार कहाँनिर हुन्छ त? 1000 miles of journey starts from a single step भन्छ नि त। यात्रा टाढा होला तर एकैचोटि ओभरनाइट चेन्ज नआउला। काङ्ग्रेसभित्र मैले लिएको एजेन्डाले ओभरनाइट चेन्ज त ल्याउँदैन नि, त्यो त मलाई थाहा छ नि। 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 10 वर्ष, 20 वर्ष लाग्ला। एउटा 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 मिसनले एउटा यो ठाउँ पाइसकेपछि, छलफलमा आइसकेपछि, बहसमा आइसकेपछि भोलि आउने जेनेरेसन पनि यसलाई पिकअप त गर्ला नि। तर केही पनि हुँदैन भनेर हजुरले भने जस्तै केही पनि हुँदैन भनेर निराशावादी भएर बसिराख्ने हो भने त सयौँ वर्ष पनि भएन।
होइन, त्यो तब्का त्यही ढङ्गले चलाउने एउटा शैली छ नि त कङ्ग्रेसमै पनि हेर्नुभयो भने।
त्यो छ, त्यसलाई चिर्ने हो। त्यो भएर मैले त भने नि त, अब राजनीति मैले अझ कतिको प्र्याक्टिकल हुन्छ। मैले हिजो पनि एउटा फोरममा साथीहरूसँग छलफल गरेँ। अब नेपाली काङ्ग्रेसको उम्मेदवारहरूको सिलेक्सन गर्दाखेरि अब म यो कुराको प्र्याक्टिस कतिको प्र्याक्टिकल हुन्छ उनीहरू थाहा छैन, फर्स्ट प्र्याक्टिस हो कि साथीहरूले एकदमै राम्रो हुन्छ भनेर पनि कुरा गर्नुभयो। मेयरको क्यान्डिडेट, अब सबै क्यान्डिडेटमा नजाउँ अहिले, कमसेकम पोखरा महानगरपालिकाको मेयर र उपमेयरको सिलेक्सन नेपाली काङ्ग्रेसले त्यो सिफारिस गरिराख्दा, त्यसको उम्मेदवारको लागि सिफारिस गरिराख्दा के आधारमा गर्ने? अनुहार हेरेर गर्ने, गोविन्दजी राम्रो हुनुहुन्छ, टाई लाउनु भएको छ, खाइ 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 छ, 2-4 रुपियाँ छ, यसो छ, गाडी छ भनेर गर्ने, अथवा गोविन्दजीसँग एउटा भिजन छ, समाजप्रति उत्तरदायित्व छ, समाजले पनि उहाँप्रति अपेक्षा गरेका यी कुराहरू छन् भनेर बुझेको आधारमा गर्ने, कसरी गर्ने? एउटा चिज त चाहियो नि। त्यो भएर मैले एकदम नितान्त क्राइटेरिया बनाउँदैछु होइन। त्यो क्राइटेरिया मैले पर्सिको चाहिँ एक्सन प्लानमा पनि त्यो कति टाइम रह्यो भने त्यहाँनिर गर्छु, तर फेरि गर्दैछु। त्यसलाई मैले दुई किसिमबाट त्यसको क्याटेगोराइज गर्ने, त्यसको नम्बरिङ गर्ने। तपाईँ कति वर्षदेखि त राजनीतिमा लाग्नु भएको, हिजो राजनीतिमा लाग्नेले पनि एउटै नम्बर पाउने, 20औं वर्षदेखि राजनीतिमा लागेको पनि एउटै नम्बर पाउने भएन नि त। त्यहाँ बिचमा अङ्क 5 फुल मार्क्स 5 भयो भने कसैले 5 पाउला, कसैले 3 पाउला, कसैले 2 पाउला, कसैले 1 पाउला। अनि तपाईँ उद्यम एउटा क्याटेगोरी थियो, त्यो त भोलि छलफलमा ल्याएर फाइनल गरौँला। अनि तपाईँको अनि अर्को विभिन्न किसिमका क्याटेगोरीहरू बनाएको छु मैले होइन। त मैले त त्यसमा अझ भन्नुहुन्छ शैक्षिक योग्यतालाई पनि हाल्नुपर्छ भन्ने मेरो मान्यता। राजनीति नै भए पनि शैक्षिक योग्यतालाई ब्याचलर्स गरेकोलाई यति, अन्डर एसएलसीलाई यति, एसएलसी पासलाई गरौँ त एउटा छलफल र बहस त ल्याउने, जसले गर्दा मान्छेलाई अध्ययन पनि गर्नु पर्दो रहेछ, पढ्नु पनि पर्दो रहेछ, राजनीति गर्ने भन्ने कुरा त यसै हुँदो रहन्छ भन्ने पनि त पार्न पऱ्यो। राजनीति गरेको पढ्दै नपढी जसले पनि गर्न पाइन्छ भन्ने किन मेसेज दिनु पऱ्यो र होइन। अहिले त्यो भएको कारणले उम्मेदवारको सिलेक्सनमै काट गर्ने र त्यसलाई मैले अनलाइनबाट, जस्तो तपाईँले मलाई भिडियोबाट टिभीबाट गरिराख्नु भएको छ, म नेपाली काङ्ग्रेसको उम्मेदवारहरूलाई पब्लिकली जतिजना इन्ट्रेस्टेड क्यान्डिडेट हुन्छन्, 5 जना हुनुभयो भने 5 जना उम्मेदवारहरूलाई पब्लिकली तपाईँ कस्तो पोखरा चाहनुहुन्छ एज ए मेयर, तपाईँ कस्तो पोखरा चाहनुहुन्छ, यो तपाईँको कार्यक्रम स्पेसल कार्यक्रम के हो, तपाईँले आम पब्लिकलाई एड्रेस गर्नुहोस् भनेर उनीलाई आधी घन्टा कति समय मिल्छ, 20-25 मिनट छलफल गर्दाखेरि त्यो उहाँलाई पब्लिकली यहाँबाट अनाउन्स गर्दा हामीले
तपाईँ र मेरो संवादलाई दर्शकले हेरिरहनु भएको छ है, ख्याल गर्नुहोला।
हजुर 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 एकदम एकदम एकदम
पोखरा भनौँ अथवा मुलुकको राजनीति, नेताहरू आउँदाखेरि कसले बढी कुन नेताको पछि मोटरसाइकल दुगुराइदिन सक्छ, जय जयकार गराउन सक्छ होइन, कसले बढी आर्थिक रूपमा सपोर्ट गर्न सक्छ होइन, खर्च गर्न सक्छ भनौँ न, त्यो पात्रले स्थान पाउने स्थिति छ भनिन्छ।
हो हो।
यद्यपि त्यो होइन, त्यो जिल्ला सभापतिले त्यो सबै कुरालाई ट्र्याकल गरेर तपाईँले भने जस्तो सम्भव होला?
त्यो छ, त्यही त त्यो भएको कारण अहिले मैले हजुरलाई जुन भने नि सम्भव बनाउने हो, गाह्रो छ, लड्ने हो। लड्ने भनेर त हात हतियार हान्ने त होइन नि, विचारले लड्ने, दबाब दिने यो केन्द्रलाई। हामी यो क्याटेगोरीको आधारमा, यो क्राइटेरियाको आधारमा यति धेरै मेहनत गरेर हाम्रो पोखराको लागि हामीले हाम्रो उम्मेदवार छान्दैछौँ भने तपाईँहरूले हस्तक्षेप गर्न पाइन्न भने दम त एउटा सभापतिको रूपमा म राख्न सक्छु नि, त्यो तपाईँले पनि विश्वास गर्नु पऱ्यो नि मलाई, म राख्न सक्छु। तर मैले जे भन्छु त्यसलाई गर्नुहोस् त भन्दिनँ नि। यो आधारमा हामीले गरेको चाहिँ यो आधारलाई बेस मानेर गर्नुहोस्, होइन भने तपाईँले देखाउनुहोस् त आधार, हामी त्यो आधारमा टेकेर फेरि मूल्याङ्कन गराउँछौँ कि तपाईँ आधार देखाउनुहोस्, तपाईँले दिएको आधारको आधारमा सेलेक्सन गर्छौँ, होइन भने हामी आधार देखाउँछौँ, हामीलाई सपोर्ट गर्नुहोस्। त्यो त म भन्छु नि त्यो कुरा
ठिक छ, नेपाली कङ्ग्रेसको कास्की नेतृत्वले त्यो दम देखाएको र वाउ कङ्ग्रेसमा यो भयो भने हाम्रो पार्टीमा किन नहुने भनेर अरूले पनि त्यसको सिको गर्ने स्थिति सकोस्।
एकदमै। एकदम म बनाउँछु,
यहाँलाई महत्त्वपूर्ण समय
thank you very much. म यो बनाउँछु त छिटै देख्नुहुन्छ 2-4 महिनाभित्रमा।
यसको लागि धेरै धेरै
हस्, thank you, हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ नेपाली कांग्रेस कास्कीका सभापति किशोर दत्त बरालसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।